Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ कृष्णबहादुर कुँवरजी, उहाँ सिइओ हुनुहुन्छ ज्योति विकास ब्याङ्क। कृष्णजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, सब ठिक छ।
अब यहाँ अहिले ज्योति विकास ब्याङ्कको सिइओ हुनुहुन्छ, तर अब यहाँको जुन अलि पछाडि जान चाहन्छु म, यहाँको लामो यो कृषि विकास ब्याङ्कमा र अरू वित्तीय संस्थाहरूमा यहाँको अनुभव छ। यहाँ एकाडेमी पनि हुनुहुन्छ, यहाँले टियु अन्तर्गतका विभिन्न कलेजहरूमा यहाँले प्राध्यापन पनि गर्नु भिजिटिङ रूपमा, यहाँको पुस्तकहरू पनि छ। यहाँलाई म पहिलो प्रश्न सोध्न चाहन्छु, यहाँको बर्न एन्ड ब्रटअप कहाँबाट सुरु गर्नुभयो, यहाँको स्थानीय, यहाँको जन्म कहाँ भयो?
मेरो जन्म गुल्मी जिल्लामा भएको हो र मैले मेरो प्रारम्भिक शिक्षा पनि गुल्मी जिल्लाको सदरमुकामको महेन्द्र उच्च माध्यमिक विद्यालय, त्यति बेला महेन्द्र हाई स्कुल भन्ने नाम थियो, मैले त्यहीँ एसएलसीसम्म पढेँ र त्यसपछि गुल्मीमै इन्टर, त्यहाँ गुल्मी इन्टर कलेज भनेर त्यही हाई स्कुलमा पढाइ हुन्थ्यो, त्यहाँ मैले इन्टरसम्मको अध्ययन गरेँ। त्यसपछि त्यही अध्ययन गर्दाखेरि त्यति बेला एसएलसी इन्टर भनेको पनि झन्डै मैले भनौँ न त्यो कुरा 28 सालतिरको कुरा हो है त्यो। अनि त्यति बेला के भने गुल्मीबाट मैले इन्टरमा त्यहाँबाट म मात्रै पास भएको थिएँ त्यो ब्याचमा। अनि नेपालभरिमा 32 जना सेकेन्ड डिभिजनमा पास हुनुभएको थियो, फर्स्ट डिभिजन थिएन। त्यो 32 जना मध्ये म एकजना परेँ। अनि त्यहीँ नै सरहरूले पनि, मेरो पिताजीले पनि भन्नुभयो, ल तिमी काठमाडौँ गएर पढ्नुपर्छ भनेपछि म यहाँ काठमाडौँ आएँ। आएपछि शङ्करदेव क्याम्पस, अहिले त्यति बेला नेसनल कलेज भन्ने थियो, अनि शङ्करदेव पन्त नै हुनुहुन्थ्यो उहाँ नै। अनि उहाँलाई त्यो आइडी बनाउने भनेर विद्यार्थीको मैले आइडी उहाँसँगै उहाँले सिग्नेचर गरिदिनु भयो, still I have that ID. अनि त्यसपछि म चाहिँ नि मैले कृषि विकास ब्याङ्क जोइन गरेँ। कृषि विकास ब्याङ्कसम्म लामो समयसम्म त्यहाँ काम गरेँ। त्यही बिचमा मैले टियुमा चाहिँ सेन्ट्रल डिपार्टमेन्ट रुरल डेभलपमेन्टमा त्यहाँ पनि पढेँ।
एज अ भिजिटिङ। हजुर, डेफिनेटली म त्यही पुरानै कुरा जान्न चाहन्छु। जति बेला यहाँले एसएलसीको जुन कुरा गर्नुभयो त्यो बेलामा त अब स्नातकहरूबाट मध्येबाट त रापसा नै हुने अवस्था थियो होइन, त्यो बेलाको थियो।
हजुर
नेपालमा पढाइको भर्खरै र चाहिँ एजुकेसनको बामी सर्ने अवस्थाको बेला थियो त्यो। अब यहाँ शङ्करदेवमा पढ्नुभयो, अब हामी पनि शङ्करदेवकै पढाएको, एउटा गर्वको विषय पनि भयो यहाँलाई आज मैले पाइरहेको छु यहाँ। सो मलाई एकचोटि शङ्करदेव पन्त सरकै बारेमा कुरा चाहन्छु। अब उहाँ हामी त धेरै पछि जोइन गरेको शङ्करदेवमा, अब उहाँको त्यहाँ शालिग बाहेक हामी अरू कुरा त के देख्न पाइएन। शङ्करदेव सर चाहिँ कस्तो हुनुहुन्थ्यो? उहाँ त अलिक कडा हुनुहुन्थ्यो अरे, उहाँको अब एकाडेमिकको विलक्षण त्यो बेलामा साउथ एसियामा कलिएको थियो होइन। अब यहाँलाई कस्तो अनुभव छ, उहाँको के संस्मरण बाँकी छ यहाँलाई?
उहाँको बारेमा त्यति बेलाको म गुल्मीबाट आएको मान्छेलाई पनि यहाँ काठमाडौँको त्यत्रो विशाल उसमा पनि उहाँको नामै यति उचाइमा थियो र उहाँले क्लासहरू चाहिँ सबै लिनुहुन्न थियो, केही केही क्लास मात्रै लिनुहुन्थ्यो। तर बाहिरबाट आएको विद्यार्थीहरू अथवा पढाइको स्तर के छ एकदम चासो लिनुहुन्थ्यो। ठुलो ओभरकोट लाउने, ठुलो शरीर पनि, अलि जाइन्ट, बोली पनि त्यस्तै गर्विलो बोली थियो र उहाँले चाहिँ नि साँच्चीकै नेपालको लागि राष्ट्रिय योगदान गरेको एउटा व्यक्तित्व उहाँ जस्तो हुनु पाए हुँदो जस्तो लाग्थ्यो, त्यस्तो हुनुहुन्थ्यो।
हजुर, अब कृषि विकास ब्याङ्क यहाँको पहिलो जब सुरु भयो होइन, त्यति बेलाको कृषि विकास ब्याङ्क भनेको अब एक त पूर्ण सरकार नै थियो त्यो बेलामा, त्यसमाथि पनि अब यो साना किसान र अहिलेको हिसाबमा भन्दाखेरि micro financing, rural micro financing development एरियामा चाहिँ यहाँहरूको ब्याङ्कको त्यो बेलामा कार्यक्षेत्र पर्थ्यो होला मेरो विचारमा। अब यहाँ रुरल डेभलपमेन्टको एक्सपर्ट पनि हुनुहुन्छ, माइक्रो फाइनेन्सको एक्सपर्ट पनि हुनुहुन्छ, अब ब्याङ्कर त भइहाल्नुहुन्छ। कृषि विकास ब्याङ्कको जति यहाँहरू बेलामा थियो, यहाँले मलाई लाग्छ त्यो बेलामा कृषि विकास ब्याङ्क देशभरि नै छरेको थियो, देशभरि नै यहाँको नेटवर्क थियो, देशभरि नै ब्रान्चहरू थियो। यहाँको त्यति बेलाको चाहिँ के अनुभवहरू सेयर गर्नुहोस् न।
त्यति बेला मलाई साँच्चीकै कृषि विकास ब्याङ्कमा जुन आफूले आफ्नो जीवनको धेरै महत्त्वपूर्ण भाग मैले त्यहाँ बिताएँ र म त्यसमा गर्व गर्छु। हामीले त्यहाँ हुँदाखेरि धेरै कामहरू गरेँ। कृषि विकास ब्याङ्कमा हुँदाखेरि एउटा सबभन्दा राम्रो काम के थियो भने साना किसान विकास कार्यक्रम भन्ने थियो। त्यति बेलै पोभर्टी एलिभेसनको लागि धेरै मेहनत गरिएको थियो र त्यो नेपालमा कसरी लागू हो भने दुईवटा देशलाई उनीहरूले समेटिएको थियो, आइफ्याड र एफएओले, बङ्गलादेश र नेपाललाई छान्नु छान्नु भएको थियो। बङ्गलादेशमा चाहिँ नि कोमिल्ला युनिभर्सिटीले त्यो प्रोग्राम लियो, पोभर्टी एलिभेसनको त्यो प्रोग्राम।
नेपालमा पनि त्यो यहाँको टियुलाई भनेको थियो अरे। अनि त्यसपछि के के मिलेन, अनि त्यो प्रोजेक्टै फिर्ता जाने भएपछि त्यति बेला कृषि विकास कृषि मन्त्रालय अन्तर्गत थियो। अनि उहाँहरूले यो प्रोजेक्टै फिर्ता जाने भएपछि ल कृषि ब्याङ्कले गर्न सक्छ कि ल कुरा गरौँ भनेपछि त्यति बेला श्रीकृष्ण उपाध्याय भन्ने उहाँ हुनुहुन्थ्यो, उहाँलाई हामी बहुत रिगार्ड गर्छौँ, जिएम पछि अध्यक्ष पनि हुनुभयो।
जिएम।
उहाँहरूको टिमले दीर्घराज कोइराला उहाँ चाहिँ त्यहाँको ब्याङ्कको महाप्रबन्धक अध्यक्ष पनि हुनुभयो। उहाँहरू जस्तो हस्तीले ओहो यो प्रोजेक्ट त जानु भएन भनेपछि त्यो कृषि विकासले सुरु गर्यो। कोमिल्ला युनिभर्सिटीमा युनिभर्सिटीले सुरु गर्यो, यहाँ कृषि विकास। त्यस कारण त्यो प्रोग्राम कस्तो भने एक किसिमले एउटा एकाडेमिक र अर्को एप्लाइड खालको थियो। र एउटा अचम्मको रोचकै मान्नुपर्छ नेपालको लागि पनि एउटा राम्रो मोहम्मद युनुस जुन चाहिँ नि नोबेल पुरस्कार पाउनुभयो, ग्रामीण ब्याङ्कलाई ल्याउनु भयो, उहाँ नेपालमा आएर त्यो जनकपुर महेन्द्रनगर त्यहाँ अध्ययन गरेर जानुभएको छ एक महिनासम्म बसेर। भने नेपालमा पनि यदि हाम्रा जुन अग्रजहरू, मभन्दा अग्रजहरू, उहाँहरूलाई पनि त्यही हैसियत दिन सकेका भए, राज्यले दिन सकेका भए नेपालले पनि नोबेल पुरस्कार पाउँदो रहेछ। त्यो किसिमको काम साना किसान विकास कार्यक्रम अन्तर्गत भएको थियो। झन्डै त्यति बेला 605वटा जति एरिया कभर गर्ने गरी त्यो गाविसहरूमा त्यो डाइरेक्टली पुग्न सकेको थियो। त्यसले त्यसमा चाहिँ नि ऋण दिने मात्रै होइन कि त्यो किसानहरूलाई समूह बनाउने, अनि तिनीहरूलाई केही टेक्नोलोजी दिने, त्यसपछि सोसियल मोबिलाइजेसन गर्ने, अनि कर्जा पनि दिएर उनीहरूको लाइफ स्टाइल भनौँ न जीवनस्तर उकास्ने त्यसको त्यो प्रोग्रामले गरेको थियो।
हजुर कुमार सर, म यहाँनिर जोड्न चाहन्छु, जस्तो नेपालमा साना किसान लघुवित्त कोअपरेटिभ जुन जुन यो एउटा चाहिँ इन्फर्मल ब्याङ्किङको जुन खाले सिस्टम छ, यो सिस्टम र यस्तै सिस्टम खाले चाहिँ इजरायलमा पनि त्यही बेलामा सुरुवात भएको थियो अरे। इजरायल र नेपालमा चाहिँ कन्टेम्पोरेरी नै थियो अरे। अब इजरायलको अवस्था त अहिले कहाँ छ, हामी त अहिले पनि त्यही त्यसमा हामी प्र्याक्टिसमा छौँ होइन। तपाईँ मलाई लाग्छ तपाईँको इजरायलको पनि भिजिट भयो होला, इजरायल पनि तपाईँ पुग्नुभयो होला। इजरायलमा तपाईँले वास्तवमा नेपालभन्दा डिफ्रेन्ट के पाउनुभयो?
वास्तवमा इजरायल पुगेपछि अथवा इजरायलको बारेमा हेरेपछि हामीलाई सबभन्दा पहिलो राष्ट्रियता भनेको के हो, राष्ट्र भएपछि के हुँदो रहेछ, राष्ट्र नभयो भने मान्छे कहाँ पुग्दो रहेछ भन्ने हुन्छ। हामीले इजरायलसँग सिक्नुपर्ने कुरा छ। राष्ट्र भनेको त्यति ठुलो चिज रहेछ, राष्ट्रियता भनेको। अनि इजरायलले आफै भनौँ न मरुभूमिको बिचमा छ, उसँग एउटा नदी मात्रै छ, सानो नदी, र त्यसैले पानी चाहिँ नि होल कन्ट्रीलाई एउटा तलाउबाट देशभरिलाई पानी पुर्याइएको छ।
डिस्ट्रिब्युट गर्छ
त्यहाँ खानेपानीका दुईवटा सिस्टम छन्, एउटा चाहिँ नि खानेपानीको लागि, एउटा चाहिँ नि त्यसलाई फेरि वेस्टेज, त्यो प्रयोग गरिसकेको पानीलाई फेरि त्यसलाई प्रशोधन गरेर अर्को पाइपबाट हालिदिएको छ, दुईवटा सिमल्टेनियसली पाइपबाट हालेको छ। अनि उनीहरू कहाँ के भने कृषि सबभन्दा देख्नुपर्ने कृषि यहाँले भने जस्तै त्यहाँ त्यस्तो ठाउँमा पनि ड्रिप इरिगेसन, थोपा सिँचाइबाट उनीहरूले कृषिमा ठुलो फड्को मारेको छ।
फड्को मारेछन्,
र इजरायलले फेरि नेपाललाई बहुत माया गर्छ, किनभने उनीहरूलाई देश बन्ने बेलामा नेपाल नै रहेछ, योमा इन्डियाले भन्दा नि पहिले मान्यता दिएको रहेछ होइन स्टेटले।
पहिलो सपोर्ट गर्ने मान्यता दिने हामी हो।
अनि उनीहरूले हामीलाई चाहिँ असाध्यै रिगार्ड गर्ने उ गर्ने। म चाहिँ त्यहाँको हिब्रू युनिभर्सिटी अन्तर्गतको एउटा एग्रिकल्चर फ्याकल्टी छ र वाइज डेभलपमेन्ट सेन्टर भन्ने छ, त्यहाँ म त्यहाँ बसेर पनि मैले भनौँ न 3-4 महिना जति म बसेँ। अनि दोस्रो पटक पनि त्यहाँ पुगेँ। अनि त्यहाँको हामीले सिक्नुपर्ने एउटा चाहिँ नि यो साना लघु उद्यम कति हजारौँ जब क्रिएसन गर्न सकिँदो रहेछ। त्यो जब सिकरभन्दा जब क्रिएटर बनाउन सकिने त्यो चिज रहेछ।
ओके,
मैले त्यसमा पनि स्टडी गरेँ। मैले मेरो आफ्नो ओहो नेपालमा पनि यो गर्न पाए हुँदो भनेर मसँग त्यो ऊ भनौँ न जिजिविषा त्यसलाई गर्न पाए हुन्थ्यो, कसरी ट्रान्सफर गर्ने होला भन्ने छ। अर्को चाहिँ नि एग्रिकल्चरमा पनि होइन, दुईवटा कुरामा इजरायलबाट हामीले धेरै सिक्न सक्छौँ। बाई the way म यसैमा जोड्छु, दोस्रो पटक 2010मा हो इजरायलमा एउटा वर्ल्ड वाइड कन्फरेन्स नै भएको थियो। अनि त्यसमा चाहिँ कम्पिटिसन भएको थियो। अनि मैले नेपालको मोडेल यो हुनसक्छ, डेभलपमेन्टको मोडेल नेपाल र साउथ एसियालाई नै हुनसक्छ, स्पेसली माउन्टेन एरियाको लागि के हुनसक्छ र तराईमा पनि त्यसले कसरी काम गर्न सक्छ भनेर मैले दिएको थिएँ। त्यसमा कम्पिटिसन भइसकेपछि म चाहिँ नि त्यो मेरो भनौँ न त्यो प्रपोजल मैले गरेकै उसमा त्यो चाहिँ थर्ड भएको थियो।
हजुर, यहाँलाई त्यो पुरस्कारको लागि म अहिले पनि बधाई दिन चाहन्छु। अब म ज्योति विकास ब्याङ्क जोड्न चाहन्छु। ज्योति विकास ब्याङ्कको अहिले यहाँ सिइओ हुनुहुन्छ। ज्योति विकास ब्याङ्क अब एउटा आफैमा एउटा समृद्ध र इस्टाब्लिस ब्याङ्कको रूपमा अहिले अगाडि आइरहेको छ। अब तपाईँहरू अहिले यो आफ्नो 9 वार्षिकोत्सव, 9 वर्ष सकेर दसौँ 10th इयर्सको एनिभर्सरीको सङ्घारमा हुनुहुन्छ होइन। अहिले यो ज्योति विकास ब्याङ्कलाई पहिलो कुरा त के छ भने यहाँहरूले अहिले हालसालै यहाँले एउटा पुरस्कार पनि पाउनुभएको थियो लन्डनमा, बेस्ट इन्टरप्राइजर, यहाँलाई म्यानेजर अफ the year पनि दिएको थियो, त्यसको लागि पनि म बधाई दिन चाहन्छु। ज्योति विकास ब्याङ्क यो ब्याङ्कहरूको विकास ब्याङ्कहरूको जुन भिडमा यो उत्कृष्ट ब्याङ्क बन्नु कारण के हो त?
अब ज्योति विकास ब्याङ्कलाई हामीले यसमा केही समस्याहरू थिए, भनौँ न आफ्नो सुशासनकादेखि लिएर कर्जामादेखि लिएर कभरेजमा त्यो थियो र हामीले चाहिँ नि यो बिचमा टिमवर्कमा काम गऱ्यौँ। हाम्रो सञ्चालक समिति, हाम्रो त्यहाँको म्यानेजमेन्ट, मसँग काम गर्ने म्यानेजमेन्टको टिम, त्यसपछि हाम्रो ब्रान्चका कर्मचारीहरू, तलभन्दा तल एउटा मेसेन्जरदेखि लिएर सपोर्ट स्टाफदेखि लिएर ड्राइभरहरूदेखि लिएर सबैले यो ब्याङ्कलाई राम्रो कसरी गर्नुपर्ने होला भनेर उहाँहरूले एउटा सहयोग गर्नुभयो।
सपोर्टिङ स्टाफदेखि।
सहयोग गरिसकेपछि हामीले के गर्यौँ भने त्यो निक्षेप जुन हाम्रो पुँजी पहिले त ब्याङ्क भनेको त पैसाको किनबेच गर्ने संस्था न हो, अनि हामीले चाहिँ नि निक्षेप पनि बढाउन सक्यौँ। त्यस्तै गरेर जुन कर्जा छ कर्जालाई पनि हामी डाइभर्सिफाइड गर्न सक्यौँ र राम्रो राम्रो क्षेत्रमा कर्जा लगानी गऱ्यौँ र पुराना बिग्रेका लोनहरूलाई पनि उहाँहरूलाई पनि हामी सपोर्ट गर्न सक्यौँ, सपोर्ट गऱ्यौँ। कति ठाउँमा होइन अब तपाईँ यहाँभन्दा बढी तपाईँले आफूले अप्सन छैन, तपाईँ बेचबिखन गरेर के गरेर आफ्नो म्यानेज गर्नुहोस् भनेपछि उहाँहरूले पनि हामीलाई त्यो भने फिर्ता गर्नुपर्ने रकमहरू फिर्ता गरिदिनु भयो। त्यसले गर्दाखेरि हामीहरू अहिले एउटा भनौँ न ब्याङ्कमा अहिले चाहिँ नि 32वटा शाखाहरू हामीले अहिले चलाइरहेछौँ। यो केही दिनमै भनौँ अब एक महिनाभित्रै हामी 6वटा जति शाखाहरू फेरि नयाँ स्थापना गर्दैछौँ र त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कबाट पनि हामीले स्वीकृति लिइसकेका छौँ। र त्यसले गर्दाखेरि अहिले यो ज्योति विकास ब्याङ्क एउटा राम्रो अग्रणी ब्याङ्कको रूपमा र विशेष पहिचानसहित अर्बन र रुरल दुइटैमा इक्वल फिटिङमा डेभलपमेन्ट गरेर ब्याङ्कलाई चाहिँ सुदृढ गर्ने ठाउँमा पुगेका छौँ।
हजुर, अब यहाँले भन्नुभयो जस्तै जुन यो यति कुरा हुँदाखेरि हामीले के मलाई के सम्झना अहिले आयो भने अब यहाँ रुरल एक्सपर्ट पनि हुनुहुन्छ, डेभलपमेन्ट अर्बन एरियामा पनि यहाँले काम गर्नुभयो होइन। नेपालमा बहुसङ्ख्यक हाम्रो नेपाली नागरिकहरू ब्याङ्किङ पहुँचभन्दा बाहिर हुनुहुन्छ उहाँहरू। त्यो ब्याङ्किङ पहुँचभन्दा बाहिर हुनुको लागि चाहिँ त्यो उहाँहरूलाई पनि समेट्नको लागि चाहिँ यहाँहरूको ब्रान्चलेस ब्याङ्किङ अथवा अरू कुनै एरियाजहरूबाट चाहिँ त्यो ब्याङ्किङ पहुँच पुर्याउने प्लानिङ कस्तो छ यहाँहरूको ज्योति विकास ब्याङ्कको?
हजुर, ज्योति विकास ब्याङ्कमा हामीले अहिले चाहिँ नि शाखाहरू मार्फतै त्यसलाई कभरेज गराउने कोसिस गरेका छौँ। र त्यसपछि अर्को भनेको हामीले एक्सटेन्सन काउन्टर, जहाँ चाहिँ नि ब्याङ्कको शाखा राख्न सकिँदैन त्यहाँ एक्सटेन्सन काउन्टर भनेर हामीले राखिरहेछौँ। र त्यही बिचमा हामीले एउटा काम के गरेका छौँ भने पवित्र देवस्थल देवघाट है, देवघाटमा हामीले एक्सटेन्सन काउन्टर पनि राख्यौँ र एटिएम पनि, किनभने मान्छेलाई राम्रो पनि पर्छ नराम्रो पनि पर्न सक्छ, त्यो बेलामा दौडेर देवघाट पुग्ला र त्यहाँ चाहिँ नि पैसा छैन, अब के गर्ने भन्यो भने त उसलाई त एटिएम ल्याएको छ भने त तुरुन्तै उसले त्यहाँ गर्न सक्ने भयो होइन, आफ्नो कर्जो टार्न सक्ने भयो, त्यो भयो। त्यस्तै स्वर्गद्वारी, प्युठानको स्वर्गद्वारीको फेदी भिङ्ग्री भन्ने ठाउँ छ, त्यहाँबाट माथि उसमा स्वर्गद्वारी पुगिन्छ, त्यहाँ पनि हामीले एटिएम राखेका छौँ। र त्यसै गरेर हामीले अहिले 14 ठाउँमा त्यस्ता सेलेक्टिभ ठाउँहरूमा एटिएमबाट पनि यो आफ्नो पहुँचलाई विस्तार गर्न खोजिरहेको छौँ।
हजुर कुमार सर, अब यहाँ अहिले पनि हामीले कुरा गऱ्यौँ, एकाडेमिक पनि हुनुहुन्छ होइन, यहाँले अब भिजिटिङ प्रोफेसर पनि काम गरिरहनु भएको छ, यहाँको धेरै पुस्तकहरू पनि यहाँको प्रकाशित छ। यो ब्याङ्किङ एरियाको म कुरा गर्न चाहन्छु। अब ब्याङ्किङ साक्षरताको कमी छ नेपालमा, ब्याङ्किङमा होइन ब्याङ्कमा किन जम्मा गर्ने, घरैमा राखौँ अथवा अरू एरियामा जम्मा गरौँ अथवा चाहिँ के गर्ने किसिमको चाहिँ भन्ने किसिमका पैसाको बचतको लागि चाहिँ मान्छेलाई त्यो शिक्षा छैन भनेर सुनिन्छ। अलि मफसलका अलिक गाउँ दराजका हामीले हेऱ्यौँ भने अब यहाँलाई मैले सोध्न खोजेको छु, अब यहाँ त एकाडेमिक हुनुहुन्छ र यहाँ रुरल डेभलपमेन्टमा पनि एक्सपर्ट हुनुहुन्छ, ब्याङ्कर त भइहाल्नुहुन्छ, यो ब्याङ्किङ साक्षरता सम्बन्धी यहाँको कार्यक्रमहरू के छ?
यो विषयमा अहिले हामीले हाम्रो प्रयास एउटा हुन्थ्यो भने नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्किङ साक्षरतालाई विशेष अभियानका रूपमा बढाउनुपर्छ भनेर उहाँहरूले पनि निर्देशन गर्नुभएको छ र हाम्रो ब्याङ्कले त्यस्तो साक्षरता कार्यक्रम गर्न चाहने स्पेसली मिडियाहरूलाई पनि हामी संलग्न भएर सँगै साथसाथै त्यो अभियान चाहिँ नि पुरा गर्नुपर्ने हुन्छ। मैले आफूले म चाहिँ नि ताप्लेजुङदेखि दार्चुला पनि भनौँ न नेपालमा धेरै भूभाग म गएको छु। त्यहाँ जाँदाखेरि कति ठाउँमा के देखिया छ भने जे जति आफूसँग छ त्यो चाहिँ नि गोजीमा उनीहरूले राखिरहेछन्। अनि त्यसले गर्दाखेरि के भयो भने एउटा त त्यो नासिने डर, चोरिने त छँदैछ।
चोरिन्छ,
अर्को कुरो यदि जनतासँग भएको सानो सानो पुँजी ब्याङ्कमा जम्मा भयो भने त त्यसले त फेरि ब्याङ्कमा जुन ठुल्ठुला परियोजनाहरूमा लगानी भएर फर्केर जान्थ्यो। ठिक वेस्टर्नले जसरी उनीहरू ब्याङ्किङ प्रणाली एकदमै विकसित छ अनि देश पनि विकसित हुन सक्यो। ब्याङ्किङ भनेको त्यो विकासको एउटा महत्त्वपूर्ण सेगमेन्ट हो। त्यसकारण हामीले यदि वित्तीय साक्षरतालाई सबैसँग पुर्याउन सक्यौँ भने यो राम्रो हुन्छ। जस्तो यहाँले बहुत राम्रो प्रश्न गर्नु, जस्तो म किन खाता खोल्ने, मलाई भएको पैसा गोजीमा राखी भइहाल्यो भनेर हाम्रा दाजुभाइ दिदीबहिनी सबैले त्यसलाई चाहिँ नि पहुँचै छैन। एउटै मान्छेले सहरतिरको मान्छे अलि टाठो बाठो अथवा छ भने अरू ब्याङ्कहरूमा नि कहाँ कहाँ खाता खोलेर होइन उसले गरिरहेछ भने गाउँमा एउटासम्म खाता, एउटा परिवारको एउटा खाता हुने भने पनि धेरै कुरा हुन सक्थ्यो। जस्तो रिमिट आउँछ, अब रिमिट आयो भने पनि उनीहरूले पैसा त्यही खर्च हुन्छ, ब्याङ्कमा खातै हुँदैन। जबरजस्ती तपाईँको खाता भएन भने तपाईँलाई म यो पहिचान हुँदैन, रिमिटै दिँदैन भन्यो भने उसले खोल्छ।
पेमेन्ट दिने
तर यसमा पनि मलाई एउटा सन्दर्भ जोड्न चाहेँ म। मलाई के लागेको छ भने जति मोबाइलमा कुरा गर्छन् नि गाउँघरमा पनि मोबाइलमा होइन, खेतीमा गइरहेछ, डोको बोकिरहेछ, ऊ मोबाइलमा उसको श्रीमान चाहिँ नि अरबमा होला या कहीँ बाहिर हुनुहुन्छ, अनि उनले कुरा गरिरहेका हुन्छन्।
बाहिर छन्,
त्यो कुरा गर्दा त उनको पैसा त बाट त खर्च भइरहेछ नि, त्यो पत्तै छैन उनलाई है।
खर्च भइरहेछ अनप्रोडक्टिभ एरियामा।
अनि मलाई के लागेको भने जस्तो तल खोला बगिरहेछ, नदी बगिरहेछ, त्यहीँ कतै हाइड्रोको काम भइरह होला अथवा फेरि त्यो एरियामा नि हाइड्रो हुनसक्छ अथवा के हुनसक्छ। यदि ती महिलाले जुन टेलिफोन गर्छिन् नि, टेलिफोन गर्दाखेरि उनको 100 रुपियाँको रिचार्ज कार्ड किन्दाखेरि 5 रुपियाँ कुनै ब्याङ्कको या कम्पनीको अथवा यस्तै मिडिया हाउसको सेयरमा जान सक्ने हो भने त इन्डाइरेक्टली पुँजी निर्माण हुन्थ्यो। श्रीमानले पठाएको पैसाको भने उनी पनि आफू जुन घाँस काट्न गइरहेको त्यो खोलाको माथि छ, त्यो खोलाको स्वामित्व भनौँ न, विद्युत उत्पादन गर्दाखेरि पनि उनी त त्यो खोलाको हाइड्रोको मालिक हुन्थिन्। त्यतातिर हामीले केही गर्न सक्यो भने ब्याङ्कले साक्षरता समेतले गर्न सक्छ।
निश्चय पनि डेफिनेटली। र यो वास्तवमा के छ भने यो जिम्मेवारीको एउटा कडी तपाईँ पनि हो कुमार सर। म फेरि ज्योति ब्याङ्ककै जोड्न चाहन्छु। ज्योति ब्याङ्कको अहिले जुन खाले पुँजी वृद्धिका कुराहरू भइरहेका छन् होइन, तपाईँहरूको स्ट्याटस के छ, तपाईँहरूको पुँजी वृद्धिको अवस्था कस्तो छ अहिले?
अहिले हाम्रो नेपाल राष्ट्र ब्याङ्कले 250 करोड डेभलपमेन्ट ब्याङ्कलाई, राष्ट्रिय स्तरको डेभलपमेन्ट ब्याङ्कलाई हुनुपर्छ भन्ने उहाँहरूको निर्देशन छ। त्यसै अनुसार हामीले राइट सेयर पनि इस्यु गरेका थियौँ। त्यसरी हाम्रो 221-22 करोड जति त्यसबाट आउँछ। त्यसपछि हामी चाहिँ नि हाम्रै सँगै काम गर्नुभएको एउटा राम्रो नेपालगञ्जमा भएको राप्तीभेरी विकास ब्याङ्क छ, त्यो एरियाको एउटा राम्रोसँग काम गरिरहेको ब्याङ्क छ। अनि उहाँहरू पनि हामीसँग सँगै आउने भनेर यो प्राप्ति गर्ने सन्दर्भमा हामी केही कुरा अगाडि बढिसकेका छ। त्यो आउँदाखेरि हाम्रो 237-38 करोड हुन्छ र यो गएको वर्ष यो साउनको जुन नाफा छ त्यसबाट गर्दाखेरि हामी 250 करोडभन्दा माथि नै हुन्छौँ। त्यसकारण हाम्रो पुँजी योजना पुग्छ।
हजुर, अब यो ब्याङ्किङ सेक्टरको म कुरा गर्न चाहन्छु। अब यहाँ सुरुमा कुरा गरिहाल्यौँ, यहाँ कृषि विकास ब्याङ्कमा लामो समय काम गर्नुभयो र मलाई लाग्छ कृषि विकास ब्याङ्क चाहिँ फुल फ्लेज कमर्सियल ब्याङ्क हुँदाखेरि पनि यहाँ नै हुनुहुन्थ्यो होला, त्यसको विटनेस पनि यहाँ नै हुनुहुन्थ्यो होला, यहाँको टिम थियो होला होइन। त्यसपछि यहाँको ब्याङ्किङ क्यारियरको कुरा गर्दाखेरि यहाँ ग्लोबल आइएमई ब्याङ्कको डाइरेक्टर पनि हुनुभयो, तर यहाँको त्यहाँको इन्भल्भमेन्ट चाहिँ यहाँको प्रोफेसनल थियो भन्ने कुरा हामीलाई पनि थाहा छ। त्यहाँनिर तपाईँ एउटा राष्ट्र, एउटा चाहिँ सरकारको द्वारा सञ्चालित ब्याङ्कमा काम गर्नुभयो, त्यसपछि प्राइभेट सेक्टरको अग्रणी ब्याङ्कमा काम गर्नुभयो एपेक्स बडीमा। अब यो सबै अनुभव र अहिले चाहिँ तपाईँ प्रोफेसनली हेड गरेर काम गरिरहनु भएको छ होइन, आफूलाई दायरामा कतिको बाँधेको अथवा आफूलाई दायरामा कतिको फ्री तपाईँलाई अनुभव हुन्छ?
यसमा दुई किसिमले यसलाई हामी हेर्न सक्छौँ। एउटा चाहिँ नि सरकारी स्तरको मेक्रोमा राष्ट्रिय स्तरको काम गर्ने, त्यसपछि कुनै संस्थासँग आबद्ध हुने, एउटा पोलिसी लेभलमा बस्ने, त्यसपछि फेरि आफै 10 to 5 काम गर्नेमा हुने, त्यो एउटा कुरा भयो। अनि अर्को कुरा के हुँदो रहेछ भने एउटा एकाडेमिक किसिमले लिङ्केज हुने, जस्तो मैले त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल डिपार्टमेन्ट रुरल डेभलपमेन्टकोमा त्यहाँ आफूले चाहिँ नि भनौँ न पढाउने मौका पाएँ। त्यो एकाडेमिक कुरा र अनि फेरि त्यसैलाई गाउँमा लगेर एप्लाइड प्र्याक्टिस गर्नेमा त्यो अपर्च्युनिटी बहुत कम मान्छेहरूलाई हुन्छ।
प्र्याक्टिकल।
हामी या त उहाँ पढ्ने मात्रै हुन्छ, किताबको अरूको ज्ञान हुन्छ, या त्यो प्र्याक्टिसमा मात्रै हुनुहुन्छ, पढाइ हुँदैन। Theory without practice is useless, practice without theory is blind, कता जाने भन्ने हुँदैन। त्यो दुईवटा कुरालाई हामी समायोजन गर्न सक्छौँ। र मलाई कुन लेभलमा बसेर म यो देशमा काम गरिरहेको छु भन्ने भन्दा पनि त्यो दुईवटाको कहाँनिर फिटिङ गर्न सक्छु र त्यसले के एउटा राम्रो गर्न सक्छ, यसले चाहिँ के देशलाई अथवा मेरो संस्थालाई अथवा म आफैलाई अथवा मेरो नजिकको अरू समुदायलाई के गर्न सक्छ भन्नेमा मेरो चासो भएको हुनाले I enjoy it.
हजुर हजुर, डेफिनेटली म यहाँनिर जोड्न चाहन्छु। केही समय अगाडि मलाई सम्झना आयो अलिकति, र मिडियामा मैले यहाँको पढ्ने मौका पाएको थिएँ। यहाँको कुनै एउटा पुस्तक यहाँले अन्त धेरै पुस्तक प्रकाशित गर्नुभएको होला। यहाँको पुस्तकमा चाहिँ तत्कालीन इन्डियन PM doctor Manmohan Singh उहाँको पनि रिमार्क्स थियो अरे। त्यो कुन पुस्तक हो र उहाँको रिमार्क्स कस्तो हो
यो चाहिँ नि मैले एउटा rural development in developing countries भनेर मैले एउटा किताब लेखेको थिएँ। त्यो चाहिँ नि मास्टर्समा रेफरेन्स बुकमा त्यो पनि छ।
अहिले?
अनि नेपालमा गरिबी र ग्रामीण विकास भनेर मैले लेखेको छु। त्यस्तै गरिबी र सामुदायिक विकासमा गरेको छु। र त्यस्तै कृषि कर्जा, मैले त्यो कृषि कर्जा भन्नेमा त मैले 2052 सालमा मैले गरेको हुँ। त्यति बेला मैले के भन्थेँ, यो ब्याङ्कहरूको डिलरसिप, लोन डिलरसिप, ब्याङ्कले नै डिलरसिप राख्न सक्छ भनेर मैले लेखेको थिएँ। म अहिले चाहिँ नि यहाँ त्यो ब्रान्चलेस ब्याङ्किङ हुँदाखेरि म एकदम खुसी छु।
खुसी हुनुहुन्छ।
कमसेकम मैले त्यति बेला त्यो चाहिँ सोच मसँग आएछ, मैले कसरी अध्ययन गरेर त्यो कुरा भनेको रहेछु भन्ने हुन्छ। र रुरल त्यो अनि यहाँले जोड्नुभएकोमा त्यो rural development in developing countries भन्ने जुन किताब छ, त्यसमा मैले चाहिँ नि रुरल ट्रान्सफर्मेसन, गाउँलाई कसरी रूपान्तरित, विकसित गाउँमा रूपान्तरित गर्न सकिन्छ भन्ने मेरो बढी फोकस त्यसमा छ। र त्यो किताबमा चाहिँ नि 3 छ एप्रोच भनेर, 3S approach, एउटा 3 छ नेपालीमा 3 छ भने एउटा छ समूह बनाउने, गरिबहरूको या कमजोर मान्छेहरूको समूह बनाइदिने, भोइसलेस पिपुललाई लाउड भोइस गर्नलाई समूह बनाइदिने, सङ्गठित बनाइदिने एउटा छ। दोस्रो चाहिँ नि उनीहरूलाई सिप सिकाइदिने, इम्पावरमेन्ट थ्रु स्किल, कानुन भयो, अरू भयो, एवेरनेस भयो, त्यो कुरा आफ्नो ठाउँमा भयो, तर स्किल भनेको त्यति बलियो तागत हुँदो रहेछ। अनि इम्पावरमेन्ट थ्रु स्किल। र तेस्रो चाहिँ सानो पुँजी। त्यति भइसकेपछि थोरै के माइक्रो फाइनेन्स अथवा त्यस्तै गऱ्यो भने, तिनवटा कुरा गऱ्यो भने हामीले चाहिँ नि समाजलाई अगाडि बढाउन सक्छौँ, त्यो कम्युनिटीलाई अगाडि बढाउन सक्छौँ भन्ने मेरो थियो। र उहाँलाई त्यो किताब सायद के उहाँलाई मन परेर होला, उहाँको प्रधानमन्त्रीको कार्यालयले मलाई चाहिँ नि thanks, त्यो राम्रो लाग्यो भनेर एउटा चिठी मैले पाएँ र म एकदम खुसी पनि भएँ होइन। त्यो
हजुर, कुमार सरलाई यसको लागि पनि धेरै धेरै बधाई। अब म कार्यक्रमको अन्त्यमा म छोटोमा कुरा गर्न चाहन्छु। अब तपाईँहरू 10औँ वार्षिकोत्सवको सङ्घारमा हुनुहुन्छ, पर्सि यहाँले मनाइरहनु भएको छ होइन। अब यो 10औँ वर्षको अवस्थामा चाहिँ यहाँको फर्दर प्लानिङ के छ? ज्योति विकास ब्याङ्कलाईमा ब्याङ्किङ हाम्रो आम दर्शकहरूले किन गर्ने
ज्योति विकास ब्याङ्क एउटा फरक पहिचान सहितको अहिले हामीले गराउन किन खोजिरहेछौँ भने, जस्तो अहिले हाइड्रोमा, जलविद्युतमा नेपालमा कैयौँ लगानीहरू भइरहेछ, ब्याङ्कहरूले लगानी गरिरहेका छन्। ज्योति विकास ब्याङ्कले पनि आफै लिड गरेर एउटा जलविद्युत उत्पादन गरेर नेसनल ग्रिडमा राखी पनि सकेका छ र अरू 5वटा चाहिने यो योजनाहरूमा हामी कन्सोर्टियममा सहभागी पनि छौँ। मलाई लागेको के भने अहिले जलवायु परिवर्तन जुन छ संसारभरि, अहिले हामी कहाँ कहिले पानी पर्ने कहिले नपर्ने, खेती पनि अर्ली पेडी लगाउने कि लेट पेडी लगाउने भन्ने छ, धान लगाउन पनि त्यस्तो छ। अनि म्याचिङ गर्न सकिरहेको छैनौँ, हिमाल चाहिँ काला पहाड हुन थाल्यो भन्ने छ होइन।
देखिन थालेपछि?
यो स्थितिमा यदि हामीले त्यो हाइड्रो पनि भोलि बिहान त्यो रिजर्भ जुन हामीले चाहिँ पानी सँगालेर गर्छौँ कुलेखानी मोडेलको, त्यो नभएको ठाउँमा त यो रन अफ the रिभरको पानी त भोलि कम सुकेर जान पनि सक्छ, खानेपानीको पनि समस्या हुनसक्छ। त्यो हो भने हामीले के गर्न खोजिरहेछौँ भने त्यो क्याचमेन्ट एरिया जहाँ चाहिँ हाइड्रो गरिएको छ नदीको मुहानहरू, त्यो मुहान क्षेत्रलाई माइक्रो फिनान्स र एग्रिकल्चर र चाँडो हुर्कने जातका रुखहरू र हर्ब्सको खेती गरेर हामी यो नेपाललाई चाहिँ नि एउटा सिम्बोलिक न्यूनीकरण गर्नेतर्फ हामी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्नलाई यो ब्याङ्क चाहिँ नि सानै रूपमा भयो भने we do little things, हामी साना साना कामहरू गर्छौँ। त्यस कारण त्यसबाट यसलाई अग्रणी रूपमा पहिचान सहितको एउटा राम्रो ब्याङ्कको रूपमा अगाडि लैजाने योजना छ।
हजुर, यहाँलाई धेरै धेरै शुभकामना। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
आजको कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।